हेलो गाइस, हामी चाहिँ आज ऱ्यान्डमली त्यत्तिकै निस्केको, कता जाने थाहा छैन। गन्तव्य विहीन यात्रा हिँड्दैछौँ है त, बिना प्लानिङ। अब कहाँ जान्छौँ के गर्छौँ हेर्दै गर्नुहोस् है त।
पछि यो सिरिसै सिरिस छ नि यो माथितिरपट्टि यो। पछि यो भाइरल लोड हुन्छ हेर खै।
यस, अहिले त भाइरल भइसक्यो भयो, झन् पछि कस्तो हुन्छ होला है। उठेको गएको आमामा। ओ, दामीको बाटो क्या।
दामी पुल बनेको छ यहाँनिर।
यो चाहिँ सेउसी खोला पुल है त।
धमिलो पानी धमिलो।
ठाउँको नाम चाहिँ के भन्छ हौ?
यो तल्लो देउराली हो यो।
तल्लो देउराली। ए, मेरो साथी थियो एउटा बुथुरी भन्ने, त्यसको घर यतै हो कि के हो?
यहाँ अलिक अगाडिदेखि लेफ्ट साइडमा छिर्नुपर्छ।
ए हो, फेरि तिम्रो घर वरिपरि छ है, लिन आऊ है मलाई। छिट्टो आइहाल त, हामी तिन चारजना छौँ। यो ठाउँमा नि पहिले हामी स्कुल पढ्दाखेरि यहाँ साथीहरू सबै मेरो साथीहरू यतैतिर थियो क्या, कति घुम्नु आउँथ्यौँ हौ। तर
यहाँ हेर न, कति राम्रो हेर न यो छेउछेउमा के को बोट हो यो?
खै समी जस्तै के हो।
चुप्रुक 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 परेको।
तर यहाँनिर नि यस्तो पिच पनि थिएन, घरहरू पनि थिएन, खोला तरेर आउँथ्यौँ हामी सानो सानोमा। पिच भएछ अहिले त, त्यहाँदेखि चाहिँ उयो रहेछ होइन, लक्ष्य बस्दो रहेछ यता चाहिँ।
यहाँ अलिकति मान्छेले भिडियो गर्दैछ।
आवादेरी पुल खुब गाउँथ्यो एउटा गीत यो। माथितिर जाँदा रोड ठ्याक्कै यस्तो तरिकाको हुन्छ।
यता रिङ रोड लगाएको होइन हेर त।
ए होला होला, यो चाहिँ कहाँ होला यो डाँडाकाँडा? हेर्ने कस्तो उच्च लागेको।
पारी जान
धानहरू हेर न, कति वर्षपछि भेट देखियो यस्तो धानहरू नि। अफरोड रहेछ ल, यहाँदेखि भित्र रहेछ है।
थोरै अफरोड त्यसमा पिच रोड जस्तो
वाउ, गन्तव्य विहीन यात्रा पनि राम्रै हुँदो रहेछ, रमाइलो हुँदो रहेछ। कस्तो मजाले हेर्नु नि, लह लह धानको बाला। यो देखेपछि चाहिँ क्या दसैँ आयो जस्तो लाग्छ होइन, दसैँ आयो, कस्तो रमाइलो भयो। दसैँमा मेरो बुढा हुँदैन, हामी मात्र हुन्छौँ मम्मी छोरा। वाउ, जुन भयो कस्तो राम्रो हौ। त्यहाँ के रहेछ हौ हेर्नु यत्रो, आमामामा, बाइक के बाइक के रहेछ आज यहाँ?
त्रिवेणी चोक पर छ त हौ।
वाउ, के रहेछ आज हौ? गीत पनि बज्दैछ है। ए बाबा, श्रमदान रहेछ हौ यहाँ, हेर्नु न गाइजहरू, यहाँ त श्रमदान पो हुँदो रहेछ हौ। ओ बाबा, कता हिँडेको तपाईँ?
श्रमदान आएको खै।
कस्तो मजाले श्रमदान हुँदैछ, नाच्दै हुनुहुन्छ। मेयर साहब नाच्दै हुनुहुन्छ है त। श्रमदानको थकान मेटाउँदै एकछिनलाई रमाइलो गर्दै हुनुहुन्छ। यो चाहिँ सेरा खोलाको श्रमदान है त। सेरा खोलामा छौँ हामी अहिले। एकछिनको थकानलाई मेटाउँदै रमाइलो गर्दै हुनुहुन्छ मेयर साहब, साथै श्रमदान गर्ने दिदीबहिनीहरू। हेलो, कता छौँ हामी? मेरो साना चाहिँ बिरामी बिरामी छ।
हामी घुम्न आएको तर श्रमदान हेर्न आइपुगेको छ।
घुम्दा घुम्दै श्रमदान हुने ठाउँमा आइसक्यौँ हामी चाहिँ, त्यही भएर एकछिन यहाँ होल्ड गरेर यसो हेर्दैछौँ है त।
मेयर साहबको डान्स।
मेयर साहबको डान्स पनि हामीले भिडियो गरेको छौँ, साथीहरू हेर्नु होला है त। दादा के भन्नु छ? बाबा उता छ, तिम्रो बाबा कहाँ देखाइदिउँ म? मेरो प्यारो मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ है, उपरै हेरिदिनुहुन्छ। सानो मान्छेलाई त देखिन नि त हौ पुन्टु राजालाई। पापा छोरा श्रमदान हेर्न व्यस्त छ। कता सानो काली कता हो? धुमधुम मान्छे खालि श्रमदान गर्नुको त्यतिकै घुम्छु, अनि दर्शकहरू त्यतिकै घुम्छु। हाम्रो धरान राम्रो धरान साँच्चीकै राम्रो। घर फर्किनु पर्यो, नानी धेरै रुयो गर्मीले गर्दा। मेरो पुन्टुलाई धेरै गर्मी भयो, रुनु होइन लुलु गलो किन लुको? ल अब हामी घर जाने ल। बच्चाहरू अब जानु पर्ला। श्रमदानबाट फर्केको अब हामी यहीँसम्म रहेछ हामीलाई। हामी यहाँदेखि घर लाग्छौँ अब। श्रमदान आइसक्यो, धेरै रुयो गर्मीले गर्दा।
अलिकति एकछिन भिडियो गरेर
मौसमले साथ दिएकै हो आज, तर गर्मी चाहिँ घाम लागेको। पानी पनि खाइनौँ त हामी त हौ। गरिदिउँ भनेको कस्तो राम्रो क्या, नेपालको नक्सा भएको न नानीमा। वाउ। अब हामी चाहिँ खाजा खाएर जाने हो। पानी खान्छौँ, पानी सानी के के यता खान्छौँ जाने है। दादा कस्तो भयो? कुन चाहिँ आज पापा छोरा बिरामी छ आज, रुगाले ग्रसित भएको छ। फर्केको हामी अब श्रमदानबाट। अब एकैचोटि घर पुगेपछि है त गाइस।